दर्शकवृन्द नमस्कार। यतिखेर हामी माइतीघर मण्डलदेखि ताजा अवस्था देखाइरहेका छौँ। यतिखेर नेपाली काङ्ग्रेस तरुण दलले सडकमा र्याली निकालेको छ। बालेन शाहले केही दिन अगाडि सदनमा दिएको अभिव्यक्ति विरुद्ध सडकमा निस्केका छन् तरुण दल। आफै पनि हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघरको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
कार्यक्रम कहाँसम्म जाने कार्यक्रम तय गर्नु भएको छ तपाईँहरूले? तपाईँहरूको कार्यक्रम कहाँसम्म जाने तय गर्नु भएको छ?
हेर्न सक्नुहुन्छ, पुलिसले सोधिरहनु भएको छ।
तपाईँहरू हल्ला नगर्नुहोस्। तपाईँहरू जस्तो विद्यार्थी सङ्गठनको अर्को कार्यक्रम यहाँ तपाईँहरूकै ठाउँमा भइरहेछ, देख्नु भएको छ, त्यहाँ समन्वय गर्नु भएको छैन तपाईँहरूले।
त्यसपछि यहाँनिर
यो तपाईँलाई जहाँ जान मन लाग्यो त्यहीँ जाने हुँदैन। कार्यक्रमको एउटा फिक्स हुन्छ, त्यसको एउटा स्केड्युल हुन्छ, त्यसमा तपाईँले भन्नुपर्छ, समन्वय गर्नुपर्छ है।
हेर्न सक्नुहुन्छ युवाहरू सिंहदरबार बनिरहेका छन्।
तलपट्टि यहाँ संयुक्त विद्यार्थी सङ्गठनको कार्यक्रम भइरहेको छ।
दर्शक हामी हेर्न सक्छौँ यहाँ मुखमा मास्क लगाएर चुपचाप भनेर मास्क लगाएर आइरहेका छन्। ढुक्क हुनुहोस् भनेर आँखाको चस्मा पनि लगाएर आइरहेका छन्। हामी हेर्न सक्छौँ यहाँ नेपाल तरुण दलको झन्डा फरफराइरहेका छन्। हामीलाई हजुरलाई माइतीघर मण्डलदेखि ताजा अवस्था देखाइरहेका छौँ।
नेपालको विद्यार्थी आन्दोलन सशक्त भएर यसको प्रतिवाद गर्नेछ। र त्यो सँगसँगै हामीले हिजो उनको अभिव्यक्ति सुन्दाखेरि संसदमा बसेका राजसभाका च्यालहरूले नेपालको सीमा, नेपालले भारतको सीमा मिचेको छ भन्दाखेरि पर टेबल ठोकेको पनि हामीले सुन्यौँ। यी सबै।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी माइतीघर मण्डलदेखि ताजा अवस्था देखाइरहेका छौँ। यतिखेर नेपाली काङ्ग्रेस तरुण दलले सडकमा र्याली निकालेको छ। बालेन शाहले केही दिन अगाडि सदनमा दिएको अभिव्यक्ति विरुद्ध सडकमा निस्केका छन् तरुण दल। आफै पनि हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघरको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
नेपाल तरुण दल एमाले सङ्गठन नेपाल तरुण दलले
हामी अहिले माइतीघर मण्डलादेखि ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
निकालेको छ। यति बेला यहाँनिर देख्न सक्छौँ, हिजो मात्रै बालेन शाहले नेपालले पनि
तरुण दलले पनि सडकमा शान्तिपूर्ण र्याली निकालिरहेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले माइतीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ।
राजनीतिक दलका समग्र पार्टीका सङ्गठनहरू यसरी आन्दोलनमा उत्रिएको देख्न सक्छौँ।
अहिले माइतीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। बालेन शाह विरुद्ध सडकमा निस्केका छन् तरुण दल। हामीले देखाइरहेका छौँ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ।
यतापट्टि यो नेवी सङ्घको सर, तपाईँहरूको कार्यक्रम कहाँसम्म जाने कार्यक्रम तय गर्नु भएको छ तपाईँहरूले? तपाईँहरूको कार्यक्रम कहाँसम्म जाने तय गर्नु भएको छ?
हेर्न सक्नुहुन्छ, पुलिसले सोधिरहनु भएको छ।
तपाईँहरू हल्ला नगर्नुहोस्। तपाईँहरू जस्तो विद्यार्थी सङ्गठनको अर्को कार्यक्रम यहाँ तपाईँहरूकै ठाउँमा भइरहेछ, देख्नु भएको छ, त्यहाँ समन्वय गर्नु भएको छैन तपाईँहरूले।
त्यसपछि यहाँनिर
यो तपाईँलाई जहाँ जान मन लाग्यो त्यहीँ जाने हुँदैन। कार्यक्रमको एउटा फिक्स हुन्छ, त्यसको एउटा स्केड्युल हुन्छ, त्यसमा तपाईँले भन्नुपर्छ, समन्वय गर्नुपर्छ है।
हेर्न सक्नुहुन्छ युवाहरू सिंहदरबार बनिरहेका छन्।
तलपट्टि यहाँ संयुक्त विद्यार्थी सङ्गठनको कार्यक्रम भइरहेको छ,
सबैजनाले सेयर गरौँ होला लाइभलाई, डबल ट्याप ट्याप गरी
त्यही भएर एकैछिन रोकिनुहोस् तपाईँहरू। यहाँ संयुक्त विद्यार्थी सङ्गठनको यो कार्यक्रम उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ, यो तपाईँहरू आउनुभन्दा अगाडि नै भइरहेको कार्यक्रम हो, त्यसकारण यहाँ चाहिँ यो यहाँ रोकिरहेको छ, त्यही भएर अगाडि नबढ्नुहोस् अहिले तपाईँहरू। जहाँनिर तपाईँहरू अहिले बसिराख्नु भएको छ त्यहाँ कार्यक्रम गर्नुहोस्, अन्य कार्यक्रम तपाईँहरूको भयो भने यो समन्वय नगरी के पनि नगर्नुहोस्।
हामी हेर्न सक्छौँ पुलिसले नेपाल तरुण दललाई अगाडि नबढ्न आदेश दिइसकेको छ। हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई सुनाइरहेका छौँ, देखाइरहेका छौँ।
काठमाडौँको माइतीघर मण्डलाको दृश्यहरू। हिजो प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिप्रति उहाँहरू असन्तुष्ट जनाई नेपाल तरुण दल आन्दोलन गर्दै हुनुहुन्थ्यो यहाँ माइतीघर मण्डलामा।
नेपाल तरुण दल नेपाली काङ्ग्रेसले शान्तिपूर्ण र्याली माइतीघरमा निस्केको छ भने अहिले यहाँ मौन यहाँनिर सडकमा बसिसकेको छ, हेर्न सक्नुहुन्छ। माइतीघरको सडकमै बसिसकेका छन् नेपाल तरुण दलका विद्यार्थीहरू नेपाली काङ्ग्रेसका। अहिले हामीले माइतीघरको ताजा अवस्था देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँ सडकमै बसिसकेका छन्। दर्शक, हामी हेर्न सक्छौँ यहाँ मुखमा मास्क लगाएर चुपचाप भनेर मास्क लगाएर आइरहेका छन्। ढुक्क हुनुहोस् भनेर आँखाको चस्मा पनि लगाएर आइरहेका छन्। हामी हेर्न सक्छौँ यहाँ नेपाल तरुण दलको झन्डा फरफराइरहेका छन्। हामीले अहिले हजुरलाई माइतीघर मण्डलदेखि ताजा अवस्था देखाइरहेका छौँ। मुखमा मास्क लगाएर चुपचाप र आँखामा ढुक्क हुनुहोस् भनिरहेका छन्, हेर्न सक्नुहुन्छ। बालेन शाहले केही दिन अगाडि आफ्नो फेसबुकमा लेख्नुभएको छ ढुक्क हुनुहोस्, अहिले त्यही कुरा चस्मामा लेखेर आउनुभएको छ र मुखमा चुपचाप भनी लेखिरहनु भएको छ वीर गोर्खाली। हामीले हेर्न सक्छौँ अहिले नेपाल तरुण दल पनि अहिले माइतीघर मण्डलमा शान्तिपूर्ण आन्दोलन र र्याली गरिरहेको छ। हामीले हजुरलाई देखाइरहेको छ, हेर्न सक्नुहुन्छ।
हरकत चाहिँ हिजो बालेनले गरेको छ। यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त भएर यसको प्रतिवाद गर्नेछ र त्यो सँगसँगै हामीले हिजो उनको अभिव्यक्ति सुन्दाखेरि संसदमा बसेका रासपाका च्यालहरूले नेपालको सीमा, नेपालले भारतको सीमा मिचेको छ भन्दाखेरि पर टेबल ठोकेको पनि हामीले सुन्यौँ। यी सबै भेडाहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि ठिक हुन्छ, बालेनले जे गर्दा पनि ठिक हुन्छ, रविले पनि जे गर्दा पनि ठिक हुन्छ भन्ने कमन सेन्स नभएका, चेतना हराएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्। देशको राष्ट्रियता खतरामा पर्दाखेरि